जहाँ प्रेमको उपस्थिति हुन्छ त्यहाँ शान्ति हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ खुसी हुन्छ। र हामी आजको प्रवचनमा खुसी प्रेमको माध्यमद्वारा भन्ने टपिक हो। त्यसले गर्दा हाम्रो सारा आनन्द, हाम्रो शान्ति कहाँ लुकेको छ भन्दा हाम्रो आनन्द, हाम्रो खुसी प्रेममा लुकेको छ। यसलाई याद गर्नु। एकपल्ट भन्नुहोस्, हाम्रो आनन्द भन्नुहोस्, हाम्रो शान्ति, हाम्रो खुसी प्रेममा लुकेको छ। कहाँ लुकेको छ? प्रेममा लुकेको छ। हामी तिर्खा हुँदाखेरि के खान्छौँ? पानी खान्छौँ। हाम्रो तिर्खा हटाउने चिज पानीमा लुकेको हुन्छ। हामी भोकाइको बेला खाना खान्छौँ। हाम्रो भोकलाई हटाउनको लागि हटाउने चिज, हटाउने शक्ति खानामा लुकेको हुन्छ, सुन्तलाहरूमा लुकेको हुन्छ। त्यस्तै अशान्ति हटाउने शक्ति प्रेममा लुकेको हुन्छ। र त्यो बोटको कथा राम्रोसँगले निहाल्नुहोस् र यो बोटको कथा आजले भरै हजुरको फेसबुकहरूमा, पेजहरूमा, मनसपटलमा लेखेको हुनुपर्छ। अब यो प्रेमको सन्दर्भमा जस्ट प्र्याक्टिकल कुरा, यस घरमा, जुन घरमा प्रेम हुँदैन नि त्यो घरमा शान्ति अवश्य पनि हुँदैन। जुन घरमा बाबाले आमालाई हेट गर्छ, आफ्नो श्रीमतीलाई हेट गर्छ र अर्को श्रीमती ल्याइदिन्छ, अर्थात् भनौँ आफ्नो श्रीमतीलाई टाढा राख्छ, त्यो घर कहिले शान्ति हुँदैन। जुन घरमा आफ्नो श्रीमतीले आफ्नो हस्बेन्डलाई हेट गर्छ, घृणा गर्छ, त्यो घरमा कहिले शान्ति हुँदैन। जुन घरमा बहिनीहरूले बहिनीहरूलाई हेट गर्छ, घृणा गर्छ, दाईहरूले भाइहरूलाई हेट गर्छ, भाइहरूले दाईहरूलाई घृणा गर्छ, त्यो घरमा कहिले पनि शान्ति हुँदैन। तर जुन घरमा त्यो छ, सबैमा एउटा रेस्पेक्ट छ, सबैमा आमा बाबा छोरा छोरी भन्ने भावना छ, त्यो घरमा शान्ति नै शान्ति हुन्छ, त्यो घर स्वर्ग जस्तै हुन्छ। तर जुन घरमा एकअर्कामा रेस्पेक्ट छैन, छोराहरू ड्रग्स खाइरहेका हुन्छन्, छोराहरू नराम्रो गरिरहेका हुन्छन्, आमाको उपदेश सुन्न चाहँदैन, बाबाको उपदेश सुन्न चाहँदैन, साथीहरूको नराम्रो सङ्गतको लहै लहमा लागेर बिग्रिरहेका हुन्छन्, स्ट्रिट स्ट्रिटमा सुतिरहेका हुन्छन्, अनि त्यो फोहोर मैलाहरूमा केही खोजिरहेका हुन्छन्, त्यो ड्रग्सको पत्ताहरू, ड्रग्सका चिजहरू खोजिरहेका हुन्छन्, बाहिर झगडा गरिरहेका हुन्छन्, आमालाई रोइरहेका हुन्छन्, बाबालाई रोइरहेका हुन्छन्। त्यस्तो घर कहिले शान्तिको घर बन्न सकिन्न। त्यो आनन्दको घर होइन, त्यो स्वर्गको घर होइन। र हजुरले आफै फिल गर्नुभएको छ, पक्का पनि गर्नुभएको छ कि छैन? छ। जुन घरमा त्यो खालको प्रेम हुँदैन त्यो घरमा झगडा हुन्छ, त्यो घरमा अशान्ति हुन्छ, त्यो घरमा आँसुको बहावहरू बग्न थाल्छ, त्यो घरमा आँसुको धाराहरू बग्न थाल्छ, राइट? र त्यस्तो घरमा पाहुनाहरू पनि आउन चाहँदैन। जसलाई थाहा हुन्छ नि त्यो घरमा त आनन्द छैन, झगडा छ, यस्तो छ उस्तो छ, त्यो पाहुनाहरू अरू मान्छेहरू पनि आउन चाहँदैन है। तर जुन घरमा पिस हुन्छ नि, आनन्द छ नि, आहा त्यहाँ जाँदाखेरि त स्वर्ग जस्तो लाग्छ हौ, कति राम्रो कुरा गरेको, आमा बाबा छोराछोरी कति मिठो कुरा गरेको, छोरीले आमा भनिरहेको होइन, आमाले छोरी भनिरहेको है, तर कस्तो राम्रो त्यहाँ, कति राम्रो, त्यहाँ जाँदा पनि आनन्द लाग्छ भनेर हृदयमा मान्छेको, पाहुनाहरूको हृदयमा हुन्छ। तर जुन घरमा झगडा छ अनि त्यो घरको मान्छे त्यो घरमा गएर आउने पाहुनाले भन्छ त्यो घर त सबै कुकुरहरू मात्र बस्छ, सबै त्यो कुकुरहरू सुँगुरहरू बस्छ त्यहाँ भनेर कुकुर र सुँगुरको बेइज्जत गर्न थाल्छ पाहुनाहरूले। सो त्यसले गर्दा प्रेममा त्यो एउटा पावर छ, शक्ति छ, त्यो घरलाई स्वर्ग बनाइदिने। एउटा झुपडीको घर किन नहोस्, एउटा काँसको छानाले, काँसहरूले छाना लगाएको घर किन नहोस्, सिरुवाहरूले छाना लगाएको, खरुकीहरूले छाना लगाएको एउटा सानो झुपडी किन नहोस्, त्यहाँ प्रेम छ भने त्यो हो स्वर्ग। That is heaven. तर बङ्गला छ या मर्सिडिज गाडीहरू छ, त्यहाँ बङ्गला छ, मर्सिडिज गाडीहरू छ, रुममा यस्तो सुनहरू चाँदीहरू छ, 50 किलो त सुन मात्रै छ। सपोज 152 केजी त चाँदी मात्र छ, पैसाको यति थाक छ, त्यहाँको सोफाहरू पनि छुँदाखेरि पनि मैला लाग्छ कि जस्तो लाग्छ, सुनको कुर्सीहरू सजिएको छ, तर त्यहाँ प्रेम छैन भने त्यस्तो बङ्गला पनि त्यो नर्क हो। त्यसो मेरा प्रिय आमा बाबा नानीहरू, त्यो आनन्द त्यहाँ हुँदैन। जहाँ आनन्द हुँदैन, जहाँ शान्ति हुँदैन, त्यो स्वर्ग हुन सक्दैन। किनभने स्वर्ग भनेको आनन्दको राज्य हो। त्यही कारण म स्वर्ग बोलाउँदैछु हजुरहरूलाई, को को जाने हो? इच्छुक हुनुहुन्छ? हात उठाउनु लाने होइन मैले, है हामी जाने हो, सबैजना मसँग हिँड्ने हो है। मैले तानेर लान सक्ने होइन क्यारे, न त यहाँले आफ्नो गाई गोरुलाई आज सम्झाउनु भयो होला नि म चाहिँ प्रवचनमा जाँदैछु भनेर, अनि तानेर ल्याउनु भए पनि त्यो आउँदैन थियो कि। त्यसले गर्दा त्यो सम्भव छैन। त्यही हो, हजुर सबै गाई गोरु हो, तान्न सक्दिनँ म। म चाहिँ भेडा अरे फेरि अमिताभ गुरुजीले मेरो नाम भ्यागुता राखिदिनु भएको छ। त्यसले गर्दा हजुर गाई गोरु, म भ्यागुता। त्यसो गर्दा अमिताभ गुरुजीले के भनेको होला भन्ने लाग्छ नि होइन। खासमा भन्न खोजेको चाहिँ काम बिगार्ने चाहिँ हनुमान हुन्छ अरे, चोट पाउने भ्यागुता हुन्छ अरे कि। त्यसले गर्दा मलाई भ्यागुता भन्नुभएको छ। त्यसले गर्दा अहिलेदेखि मेरो भ्यागुता नामदेखि म धेरै पपुलर छु, मलाई मनपर्ने नाम हो म भ्यागुता। त्यसले गर्दा पूजामा पनि भ्यागुता जीवन गुरु हजुर भनेर भन्नुभन्दा भ्यागुता जीवन प्रार्थना गर्दा पनि सुरु भयो, गुरु हजुर मलाई बचाउनुहोस् है। हाम्रो रमा नानु हुनुहुन्छ अघि अनाउन्स है, भरे पूजा गर्नुहुन्छ अनि गुरु हजुर बचाउनुहोस् है भनेर प्रार्थना गर्नुको छ त भ्यागुताजी बचाउनु। त्यसले गर्दा त्यो स्वर्ग भनेको आनन्द, स्वर्ग भनेको शान्ति हो। जहाँ शान्ति छ, जहाँ आनन्द छ, त्यो स्वर्ग होइन। त्यही कारण हामी भन्छौँ कहीँ बगैँचामा जान्छौँ त्यहाँ आनन्द लाग्छ यार, वाउ कति राम्रो फुलबारीहरू, स्वर्ग जस्तो लाग्यो भनेर भन्छौँ कि भन्दैनौँ? स्वर्ग हेरेकै छैन, स्वर्ग जस्तो लाग्छ भनिरहेको छौँ। किन भनिरहेको छौँ? त्यो आनन्द छ नि त त्यहाँ, त्यो बगैँचामा। त्यसले गर्दा स्वर्ग जस्तो छ भन्छ। र आनन्द नै हो स्वर्ग राज्य। स्वर्ग भनेको नै आनन्द हो, आनन्द भनेको नै आनन्दको चरम आनन्द भनेको नै स्वर्ग हो। त्यसो भएको कारणले गर्दा त्यो आनन्दमा पुर्याउने चिज हो प्रेम। फेरि पनि त्यो झुपडी, खरुकीले छाएको झुपडीमा पनि प्रेम छ भने त्यो स्वर्ग हो। तर बङ्गला सुनकै सुनले बनेको बङ्गला पनि त्यहाँ प्रेम छैन भने त्यो नर्क हो। प्रेममा यति पावरफुल छ, प्रेम भावमा। प्रेमको कारणले गर्दा प्रेम भावले हेऱ्यो भने आमा खुसी, बाबा खुसी, छोराछोरी खुसी, सबैमा स्माइल मुस्कानहरू आउँछ। आउँदैन र? आउँछ कि आउँदैन? आउँछ। एक दिनको कुरा हो, म सिक्किममा थिएँ र सिक्किमको जोरथाङमा म पुगेँ। म त्यतिखेर कमण्डलु बोकेर हिँडिरहेको थिएँ र कमण्डलु र एकतारे बोकेर, कमण्डलु मेरो टिनको थियो अनि एकतारे बाजा बजाएर म हिँड्थेँ। हजुरलाई थाहा छ भजन डिभोसन पेज, फेसबुक पेज थाहा छ कि छैन? जसलाई थाहा छ हात उठाएर मलाई हेल्प गर्नुहोस्। Thank you. जसलाई थाहा छैन हात उठाएर मलाई हेल्प गर्नुहोस्। भजन डिभोसन पेज। ओके, अब थाहा भयो, अब बल्ल थाहा भयो। भरैदेखि भजन डिभोसन पेज भनेर गएर लाइक गर्ने अनि राम्रो राम्रो गाउने इच्छा छ भने त्यहाँ गाउन सक्नुहुन्छ। थाहा भयो, अब बल्ल पो थाहा हुँदैछ। अनि भजन डिभोसन पेज आमाहरूको लागि, बाबाहरूको लागि। म त फेसबुक नै चलाउँदिनँ गुरु हजुर, छोराछोरी छ नि त म, उहाँलाई भन्नु न भनेर म भन्छु। छोराछोरीलाई सहयोग मागेर के हुन्छ, त्यो भजन डिभोसन पेजमा हाम्रो भजनहरू निरन्तर बजिरहेका हुन्छन्। अहिले त जस्तो तस्तो छ, तर पछि स्ट्यान्डर्ड मेन्टेन हुँदै जान्छ त्यहाँ। भजन डिभोसन पेज याद गर्नुहोस्। के पेज? भजन डिभोसन पेज। एकपल्ट मुठी कसेर भन्नुहोस्, भजन डिभोसन पेज। अझ कडा प्रचण्डजी जतिको भजन डिभोसन पेज। भरे भजन डिभोसन पेज बिर्सिनुभयो भने यसैले हात उठाउनु भएको चाहिँ यसकै लागि हो। के पोथी हो त्यो? के पेज? भजन डिभोसन पेज है। पक्का सम्झिनुहुन्छ? बिर्सिनु भयो भने बिर्सिनुभयो भने त्यो एउटा सरदार जस्तै हुन्छ। अनि सरदारले के भनेछ भने, अर्को साथीले भनेछ, आज तपाईँको बेस्ट फ्रेन्ड बिदा भएको छ, बेस्ट फ्रेन्डको यहाँको मृत्यु भएको छ, किन जानु भएन त्यहाँ भनेर सोधेछ सरदारलाई अर्को साथीले। अनि उसले होइन, तपाईँलाई बेस्ट फ्रेन्ड हजुरको मृत्यु भएको छ बेस्ट फ्रेन्डको, किन जानु भएन भनेर सोधेछ। के भनेर सोधेछ? बेस्ट फ्रेन्डको मृत्यु भयो, किन जानु भएन भनेर सोधेछ। अनि उसले सरदारले भनेछ, किन जानु त्यहाँ, म जाँदिनँ। होइन, किन नजानु भएको? मलाई बोलाउँदै त बोलाएन, किन त्यहाँ जानु? बुझ्नुभयो? अब मरिसकेको मान्छेले कसरी बोलाउनु त? उसले चाहिँ बोलाओस् भनेर चाहिरहेको छु, बोलाउँदा बोलाएन, म किन त्यहाँ जानु भने जस्तो भरे नहोस् हजुरको लाइफमा। सो त्यो सिक्किममा म त्यहाँ पुग्दा एकजना आमा रोएर बसिरहनु भएको थियो। अनि म त्यहाँ पुगेँ, अरू कसैले याद गरिरहेको थिएन। खलासीले अलिकता हेला गरेको मैले देखेँ, नराम्रो गरेको मैले देखेँ। अनि गाडीमा चढिसक्नु भएकोलाई पनि गाडीबाट झारेको, तानेर झारेको खलासीले, गाडीको कन्डक्टर मैले देखेँ, मलाई नराम्रो लाग्यो। र म त्यहाँ गएर सोधेँ, आमा हजुरलाई के भएको छ? उहाँ आँखाभरि आँसु चुहाउँदै बसिरहनु भएको थियो। अहिले पनि मलाई झझल्को याद आउँछ, उहाँको एउटा आँखा सानो थियो, एउटा आँखा ठुलो थियो, रामदेवको जस्तो। बाबा रामदेवको जस्तो उहाँको एउटा आँखा सानो थियो बिचरा। अनि सानो आँखामा चाहिँ ज्यादा पानी चुहिरहेको थियो, ज्यादा रोइरहनु भएको थियो। अहिले मलाई फोटो हेरे जस्तो, मुभी हेरे जस्तो लागिरहेको छ। अनि रुँदै भन्नुभयो, म एक ठाउँमा जानु पनि यो गाडीले लग्दैन भन्नुभयो। अनि किन लग्दैन आमा? उहाँले भन्नुभयो, खोइ मसँग पैसा छैन, पैसा चाहिने अरे गाडीलाई भन्नुभयो। अनि त्यहाँदेखि किन यसरी जानुभएको, आफ्नो छोराछोरी छैन? अनि उहाँले भन्नुभयो, मेरो छोरा छ, एकजना मात्र छोरा हो र बुहारी छ। अनि बुहारीले मलाई कुट्नुभयो, जहिले कुट्छ बुहारीले, र छोरा पनि मिसिन्छ, छोरा बुहारी दुईजना मिलेर सोठे हुन्छ नि, त्यो आगो फुक्ने सोठे, त्यो बाँसको हुन्छ, त्यसले मलाई कुटेको भनेर आफ्नो यस्तो पछाडि दाग देखाउनु भयो। त्यहाँ मैले देखेँ मुस्लो उठिरहेको थियो, अनि त्यहाँ रातो रातो मुस्लो उठिरहेको थियो त्यहाँ आमाको बिचरा। अनि यहाँ ढाडमा हिर्काएको, यहाँ यो हात चलेको छैन, छोराले हिर्काएको। अनि बुहारीले यहाँ मेरो कपाल झटाइदिएको, कपाल खसेको छ भने साँच्चै नै अलिकति सानो उहाँ थियो। त्यहाँ आमाको कथा सुन्दा म एकदम स्तब्ध भएँ, नरुनु न हाँस्नु, हाँस्नु त कुरै छैन, तर रुनु पनि बिर्सेँ, त्यस्तो भएँ म। अनि त्यसपछि मसँग जे जति पैसा थियो सबै कुम्रो बनाएर, मलाई थाहा थिएन कति पैसा थियो त्यहाँ, मसँग जे थियो त्यो नगनिकनै आमालाई दिएँ। अनि मैले भने, उहाँ जस्तो आमालाई कतै आश्रम दिन पाए कस्तो हुन्थ्यो। तर दुःख लाग्दो म जोगी थिएँ, म एक तारे बाजा लिएर हिँडिरहेको थिएँ, मसँग न आश्रम थियो न घर थियो, न त मेरै आफ्नो घर छ। घर छोडेको पनि कति लामो भयो, आमाको काखरिताको पनि कति लामो भयो। अनि म आफै जोगी, म के गरौँ? र त्यो दिन मैले सङ्कल्प गरेको छु, कुनै दिन म वृद्धाश्रम खोल्छु आमाहरूको लागि, त्यस्तो वृद्धहरूको लागि भनेर मेरो हृदयमा त्यो सङ्कल्प अझ पनि छ। केही पैसाको कारणले गर्दा, केही हाम्रो पुवरनेस, हाम्रो गरिबीपनको कारणले गर्दा हामी त्यो बनाउन सकेका छैनौँ, तर एक दिन बन्नेवाला छ। र यहाँबाट प्रसङ्ग के हो भने, मैले जब मसँग भएको पैसा जो थियो त्यो आमालाई मैले दिएँ। अनि उहाँ जति रुनुहुन्थ्यो त्योभन्दा ज्यादा रुन थाल्नुभयो। अनि उहाँले भन्नुभयो, मेरो छोरा त यहाँ परेछ, घरको छोरा त ऊ त दानव हो मेरो लागि, तर बाबु तिमी चाहिँ मेरो पक्का छोरा रहेछ भनेर रुन थाल्नुभयो, मलाई समाउनु भयो। त्यहाँदेखि नजानुहोस् आमा, मसँग हिँड्नुहोस् भन्न सक्ने स्थिति पनि मेरो थिएन। त्यतिखेर सिक्किममा एकजना पनि यात्री थिएन त्यो टाइमसम्म, एकजना पनि थिएन। म एक्लै हिँड्थेँ, कहिले सिक्किम, कहिले तिब्बत, कहिले भुटानतिर पुगेँ। म सिक्किममा हिँडिरहेको थिएँ, कहाँ हिँडिरहेको छु मलाई पनि थाहा छैन, मेरो बास कहाँ भन्ने के भन्ने थाहा छैन। अनि त्यो जोरथाङको घटना हो यो। अनि त्यो आमाले यति त्यहाँ रुनु रुनु रुनुभयो रुनुभयो, अनि एकछिनपछि यति खुसी हुनुभयो क्या, पैसा, अब यो पैसाले म त्यहाँ पुग्छु। अनि कहाँ जानुभएको भन्दाखेरि मैले चिनेको मान्छे छ, मेरो गाउँको छोरी छ, उसले मलाई पहिला माया गर्थ्यो, अब माया गर्छ गर्दैन थाहा छैन, तर म त्यहाँ जान्छु। यसरी राम्रो शुद्ध नेपाली भाषा बोल्नु भएन, तर त्यसरी म जिस बुझेँ। र उहाँ यति खुसी हुनुभयो, अब मसँग पैसा पैसा, अनि यस्तो खुसी हुनु जुरुक्क उठेर यसरी पैसा देखाउनु भयो। एक राउन्ड पुरा गरेर मान्छेलाई पैसा देखाउनु भयो क्या। किनभने हामीलाई पो लाज लाग्छ, तर उहाँको लागि त पैसा नभएको आमाको लागि त्यति पाउनु भनेको लट्री पर्नु हो नि त उहाँको लागि। आफ्नो खुसी पार्नुभयो त्यो पैसाहरू देखाउँदै। 20को नोटहरू थियो, 10को नोटहरू थियो। बिचरा त्यो आमा यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, अनि खुसीका साथ गाडी चढ्नुभयो, जानुभयो। जब जानुभयो खुसीका साथ यस्तो गर्दै जानुभयो, अनि जब 2 मिनट भयो जानु, त्यहाँदेखि मेरो आँसु झर्न थाल्यो। त्यतिखेर पो मेरो आँसुले बिर्सिसकेको रहेछ म को हो भनेर। अनि त्यो आमाको याद आएर प्रिय आमा बनाएर यो कथाले, यो घटनाले के बुझाउँछ भने, आजभन्दा धेरै वर्ष अगाडिको घटना, यो रियल घटनाले बुझाउँछ भने प्रेममा त्यो पावर छ क्या, होइन? मसँग प्रेम भाव नभएको भए त्यो आमालाई खुसी पार्न सक्दिनँ थियो होला नि। त्यो प्रेम भाव नभएको भए मसँग भएको पैसा म दिँदिनँ थिएँ नि आमालाई। त्यस्तो थुप्रै मान्छेहरू त्यहाँ बजारमा हिँडिरहेको थिए, कति धनी मान्छेहरू थियो, कति महाजनहरू थियो, उहाँसँग कति पैसा होला, करोडौँ पैसा थियो होला, लाखौँ पैसा थियो होला, तर त्यो आमाको लागि 40 रुपियाँ 50 रुपियाँ दिन सक्दैन थिए, किनभने उहाँहरूको हृदयमा साँचो प्रेम भाव थिएन। तर त्यही साँचो जुन प्रेम भाव थियो, त्यही प्रेम भावको कारणले गर्दा मसँग भएको जति थियो त्यो आमालाई दिएँ। त्यो आमाको रुदन, आमाको विक्षिप्त रोदन खुसीमा परिणत भयो। प्रेममा यो पावर छ, दुखी रहेकोलाई, रुइरहेकोलाई, आँसु झरिरहेको बगिरहेकोलाई पनि खुसीमा बदलिदिने, हेलो हेलो, खुसीमा बदलिदिने शक्ति छ प्रेममा। इको ज्यादा भयो। Hello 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 hello. प्रिय आमा बाबा नानाहरू, के हजुरहरू पनि त्यस्तै बन्न चाहनुहुन्छ? चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ है। एकपल्ट हात मात्रै उठाउनु न आकाशतिर। Okay, thank you so much. पक्का त्यसरी आवाज अघिको स्टाइल। हेलो हेलो,
यो बजेको छैन, यो बजेको छैन।
मैले मास्टर ग्रान्जल पेजमा एउटा कहानी लेखेको थिएँ, हजुरले पढ्नु होला। म धरानबाट यहाँ आइरहेको थिएँ अस्तिको नियमित प्रोग्राम एटेन्ड गर्नको लागि। को ज्यादा भयो साउन्डहरू। हेलो हेलो, अनि त्यहाँबाट आउँदाखेरि मास्टर ग्रान्जल पेज हजुरले पढ्नुभयो अवश्य पनि, अलिक ज्यादा भइरहेको छ। अनि त्यो पेज हजुरले पढ्नु भएको छ मास्टर ग्रान्जल पेज, त्यो कथा एकजना नानुको 3जना बच्चाहरूसँग कथा पढ्नुभयो। कसले पढ्नुभयो हात उठाएर मलाई सहयोग गर्नुहोस्। Thank you. कसले पढ्नु भएन हात उठाएर मलाई सहयोग गर्नुहोस्। Right, thank you. धेरैजनाले पढ्नु भएन। मास्टर ग्रान्जल पेज प्रायः हजुरले पढिरहनु पर्छ, किनभने धेरै कुराहरू मैले त्यहाँ लेखिरहेको हुन्छु। दिनमा एउटा दुईटा भए पनि पोस्ट गरिरहेको हुन्छु। मास्टर ग्रान्जल पेज फेसबुक पेजसँग हजुर परिचित हुनुपर्छ अब उपरान्त। हुन्छ? हुन्छ कि हुँदैन? के कडा भन्नुहोस्, हुन्छ हुँदैन? एनिवे, म हजुरको लागि जसले पढ्नु भएन त्यो कथा हजुरको लागि रिपिट थोरै गर्छु संक्षेपमा। म धरानबाट आइरहेको थिएँ, आइरहँदा एकजना चेली नानु हुनुहुन्थेछ उहाँ, अनि बेलबारीतिर उहाँ हुनुहुन्थेछ। अनि मैले पानी किन्नको लागि त्यहाँ झरेँ। पानी किन्नको लागि झर्दाखेरि उहाँ आउनुभयो र आएर भन्नुभयो, त्यो पानी किनिरहेको जुन साहु थियो जहाँबाट किनेको थिएँ म, अनि उहाँलाई भन्नुभयो मलाई गाडी रोकिदिनु न, मलाई गाडी रोक्ने थाहा छैन, आइडिया छैन भन्नु। अनि होइन आफै रोक्नु न, रोकिहाल्छ नि, हात यस्तो दिनु रोकिहाल्छ नि भन्नुभयो। होइन रोकिदिन, मेरो बच्चाहरू पनि छ, मलाई गाडी रोक्न आउँदैन।
अनि उहाँहरूले त्यसरी कराइदिनु भयो उहाँलाई, आफै रोग के हो यो झन्झट गर्ने यस्तो भनेर कराइदिनु भयो। अनि उहाँ अब अझ पनि जात जातिको कुरा छ, हुन त जात जाति भन्ने कुरा हाम्रो प्रेम भावमा कहिले पनि छैन, प्रेम भावमा। अनि त्यहाँदेखि मैले त्यो देखेपछि उहाँलाई सोधेँ, हजुर कहाँ जानुहुँदैछ नानु भने, अनि ओलाबारीतिर जाँदैछु भन्नुभयो। बच्चाहरू 3जना थियो, साथमा एकजना बच्चा चेपिरहेको थियो। अनि त्यहाँदेखि मसँग हिँड्नुहोस् भन्यो भने गाडीमा मैले चढाएँ। गाडीमा चढाएर हामी आयौँ। अनि ओर्लाबारीसम्म आइपुग्दा उहाँले आफ्नो कथाहरू भन्न थाल्नुभयो। उहाँ खासमा लाइफमा एक्लै कहिले पनि गाडी चढ्नु भएको थिएन रहेछ। जहिले पनि चढ्दा अरूको सहायताले उहाँ गाडी चढ्नुहुन्थ्यो। अनि गाडी रोक्ने उहाँलाई न थाहा छ न बस रोक्ने थाहा छ। उहाँले भन्नुभयो, म सानै बच्चामा 14 वर्षको उमेरमा म विवाह भएको, म 21 वर्षको पुगेँ, अहिले मेरो बच्चाहरू 3जना छन्। अनि यो बच्चाहरूलाई कहीँ पढाउन सकेको छैन, अब खानु त छैन, यति धेरै काम गर्नुपर्छ। बिहान 5 बजीदेखि काम सुरु गर्छ, राति 10 बजीसम्म काम गर्छ बारीमा, तर खानेकुरा पुग्दैन, खानेकुराहरू पुग्दैन भन्नुभयो। अनि त्यो पीडाहरू दर्शाउँदै जानुभयो। अनि त्यसपछि उहाँ आज बसमा चढ्नुभएको कथा भन्नुभयो। त्यो बसमा चढ्नुभएको कारण चाहिँ के थियो भने, उहाँको आफ्नो बाबा, उहाँ चाहिँ जेठी छोरी, आफ्नो बाबा हिजो राति संसारबाट बिदा हुनुभएको रहेछ र उहाँको बाबाको घर उर्लाबारी। अब यति प्यारो बाबा जसले माया गर्दै हुर्काएको छोरी, अनि आफ्नो बाबाको त्यस्तो देहान्त हुँदा कस्तो हुन्छ होला छोरीहरूलाई? हजुर आफै फिल गर्नुहोस्, आफू छोरी महसुस गर्नुहोस्। अनि आफ्नो बाबाको देहान्त भएको छ हिजो राति, हजुर आफ्नो 3जना बच्चाहरू लिएर एकजना बच्चालाई काखमा च्यापेर हिँड्दै हुनुहुन्छ, कस्तो फिल हुन्छ होला? कसैले गाडी रोकिदिएको छैन, यहाँप्रतिको भावना, यहाँप्रतिको व्यवहार मान्छेले राम्रो गरिरहेको छैन, हजुरलाई कस्तो महसुस हुन्छ? कस्तो है? एकपल्ट फिल गरेर फिल गर्न सक्नुहुन्छ, you can feel it. अनि मैले त्यहाँदेखि कुरा गर्दै हामी आयौँ अनि रुन थाल्नुभयो, पुरा रुन थाल्नुभयो। मेरो बाबा छैन, जसले मलाई माया गर्नुभयो, आज ऊ छैन। म जेठी, मेरो भाइहरूलाई बहिनीहरूलाई केही थाहा छैन, मुर्छा परिरहेको छ आमा त, आमा उठेको छैन, बिउजेको छैन, अब के गर्नु म, के गर्नु म भनेर भन्नुभयो। अनि त्यसपछि बहुत धेरै रुनुभयो। अनि मैले उहाँलाई सम्झाउन थालेँ, मान्छेको जिन्दगी भनेको यो हो भनेर। मैले मान्छे मर्दैन, कहिले पनि मर्दैन, यो पानीको फोका हो, जिन्दगी फुटिहाल्छ, तर त्यो जिन्दगी मात्र फुट्छ, आत्मा फुट्दैन। कर्कुलाको पानी हो, बहिजान्छ जिन्दगी, तर त्यो जिन्दगी मात्र बहिजान्छ। कर्कुलाको पानी त शरीर मात्र हो, तर आत्मा होइन। आत्मा त जीवित हुन्छ सधैँभरि। त्यो आकाशको छङछङ्गी ताराहरूमा हाँसिरहन्छ आत्मा। यो फुलहरू देखिरहनु भएको छ वरिपरि, गाडीमा चढ्दा त्यो फुलहरूमा फुलिरहन्छ आत्मा। आत्मा कहिले मर्दैन, आत्मा सधैँ जीवित हुन्छ। यसो त बाबा त्यो स्वर्गमा जानुभएको छ र मेरो पनि मलाई जन्म दिने बाबा पनि आजभन्दा धेरै वर्ष अगाडि उहाँ संसारबाट बिदा हुनुभयो। उहाँलाई म सम्झिन्छु, तर म खुसी हुन्छु, किनभने यो दुःखको संसार छोडेर, यो भवसागर, यो पीडाको संसार छोडेर उहाँ जानुभएको छ आनन्दको राज्यतिर। म उहाँको लागि खुसी भइदिनुपर्छ। मेरो लागि दुःख हो, तर मेरो बाबाको लागि खुसी हो। नानु हजुरले पनि त्यही सम्झिनुहोस्। त्यसरी मैले धेरै दर्शनका कुराहरू गर्दै आएँ। अन्त दर्शनको कुराहरू गर्दा खुसी हुँदै जानुभयो। मैले उहाँको बुझ्ने भाषामा भने, उहाँको नेपाली टोनमा उहाँकै बुझ्ने तरिकाले मैले भने, उहाँ खुसी हुँदै जानुभयो। ए मेरो बाबा फुलमा, मेरो बाबा आकाशमा भन्न थाल्नुभयो। एकपल्ट त अट्टाले बाबा भन्नुभयो, त्यो गाडीमै मुर्छै पर्ला जस्तो गर्नुभयो बिचरा। अनि मैले झकझकाएर उठाएँ उहाँलाई मैले। अनि जब हामी त्यसो हुँदै हुँदै कुरा गर्दै आयौँ, अनि ओर्लाबारीसम्म आइपुग्दा उहाँको 3जना बच्चाहरूलाई लभिङ होममा लाने मैले आश्वासन दिएँ र मैले फोन नम्बर दिइरहेको छु, फोन गर्नुभएको छैन, किनभने उहाँको फोनै छैन रहेछ। मोबाइल लाइफमा कहिले देखा पनि छैन अरे राम्रोसँगले मोबाइल। अनि घरमा फोन, टेबल फोन छैन रहेछ, माथि बजारमा रहेछ, नम्बर थाहा छैन उहाँलाई। त्यसले गर्दा एटलिस्ट मेरो नम्बर उहाँसँग छ, कुनै दिन मलाई फोन गर्नुहुन्छ, त्यो बच्चाहरू लभिङ होममा जान्छ। र thank God भगवान्ले त्यो उहाँलाई चाँडै फोन गर्ने अवसर मिलोस्। उहाँ त उहाँले चाहे पनि उहाँको हस्बेन्डले दिन्छ दिँदैन बच्चाहरू, तर त्यस्तो बच्चाहरूकै लागि हो लभिङ होम।
जहाँ दुःख छ, जहाँ पीडा छ। अनि खैर हामी त्यहाँ उर्लाबारीसम्म आउँदा आइपुग्दाखेरि उहाँ खुसीले भरिनुभयो। त्यसपछि मैले यसो हेर्छु त मसँग 500 मात्र पैसा रहेछ। धरानबाट हिँडेर आउँदा केवल 500 मात्र लिएर आएको रहेछु। किन त्यस्तो गरेको मलाई पनि थाहा छैन। एनिवे, बट मसँग पैसाहरू त्यस्तो 500। अनि पानी किन्दाखेरि 25 त गइहाल्यो, 75मा 475 मात्र गर्दाखेरि त। अनि त्यहाँदेखि गुरुजी जो हुनुहुन्थ्यो उहाँसँग पैसा मागेँ, उहाँसँग केही पैसा रहेछ, केही हजार रहेछ, सबै जति छ दिनुहोस् भने त पैसा पोका पारेर उहाँलाई मैले दिएँ। दिँदाखेरि खुसीका साथ हाँसिरहनु भएको फेरि रुन थाल्नु। अनि पहिला पनि भन्नुहुँदै थियो, त्यहाँ पनि रिपिट गर्नुभयो, तपाईँ मेरो भगवान् हो, होइन म चाहिँ भगवान् होइन, बरु मेरो चाहिँ हजुर मेरो भगवान् हो भनौँ जस्तो लाग्दै थियो। तर अनि खुट्टामा ढोक्न खोज्नु थियो, म पछाडि परेँ। अनि उहाँले समाउन पाउनु भएन बिचरा। अनि उहाँ जति झुक्नुभयो त्योभन्दा ज्यादा म झुकेँ। अनि मसँग भएको पैसाहरू जति छ गुरुजीसँग कलेक्सन उहाँलाई दिएँ। अब उहाँलाई पुऱ्याइदिउँ भने कहाँ थियो, अलिकति पर यहाँ मिटिङ भ्याउनु थियो, यहाँ मम्मीकोमा हाम्रो यहाँ नारी अध्यक्ष जयकुमारी मम्मीको मिटिङ थियो, नानीहरूले पर्खिरहनु भएको थियो। त्यसले गर्दा अनि त्यसपछि म यहाँ आएँ र फेरि रुन थाल्नुभयो उहाँ। अनि तर एकछिनमा आँसु पुछ्दै भन्नुभयो, मसँग पैसा 5 पैसा थिएन, बाबाको लास लानको लागि जलाउनको लागि पनि पैसा चाहिन्थ्यो, मलामीहरूलाई त कोक खुवाउनु पऱ्यो, के गर्नु पऱ्यो, बिस्किटहरू खुवाउनु पऱ्यो, पैसा 5 पैसा थिएन होइन। अनि पछि गएर काम गर्नुपर्छ बाबाको, त्यो केले गर्ने भनेर सोच्दै थिएँ, आफूसँग केही छैन, तर यति पैसाले त मेरो सबै भ्याउने भयो, अब भगवान्ले यो जुराइदियो भन्ने खुसी हुँदै त्यो पैसालाई पोका पारेर एक मुठीमा पैसा, अर्को मुठीमा सानो बच्चा, दुईटा बच्चाहरू अगाडि पछाडि सानो सानो बच्चाहरू। त्यसो गर्दा उहाँ जानुभयो। अनि उहाँ जानुभएपछि मेरो आँखाबाट आँसु रसियो। अनि उहाँले तपाईँ मेरो भगवान् भन्नुभएको थियो, मैले केही भन्न सकिनँ, म एकदम निस्तब्ध थिएँ। जब उहाँ अलिकति पर पुग्नुभयो, गाडी गुरुजीले हाँकिहाल्नुभयो, तब पो मलाई थाहा हो त्यो भन्न खोजिरहेको, तपाईँ चाहिँ मेरो भगवान् हो भन्न खोजिरहेको मैले भन्न पाइनँ। किन मेरो उहाँ चाहिँ मेरो लागि भगवान् हुनुहुन्थ्यो भने त्यस्तो बाबा ढलिरहेको छ, बिचरा ढलिरहेको छ बाबा, सबैभन्दा आफ्नो प्यारो बाबा होइन, त्यस्तो दुःखमा परिरहेको अवस्थामा पनि हाँस्नु हुँदै थियो, मुस्कुराउनु हुँदै थियो मेरो कुरा सुनेर, मैले वचन बोलेको कुरा। त्यसले गर्दा साँच्चै भगवान् त उहाँ हो। एउटा इक्जाम्पल त्यहाँ थिए, त्यस्तो आफ्नो बाबा ढलिरहेको बेला को त्यस्तो मुस्कुराउन सक्छ है? त उहाँ त्यस्तो मुस्कुराउनु हुँदै थियो, आफ्नो बाबाको लागि खुसी हुनुहुँदै थियो। उहाँ चाहिँ मेरो साँचो भगवान् थियो, त्यो मैले भन्न पाइनँ। हामी आयौँ, त्यो कुराले धेरै मलाई सताइरह्यो। अनि मैले त्यो मासुको राजा पेजमा अस्ति लेखेँ। सो प्रिय आमा बाबा नानी, उहाँ नानुको खुसी के कारणले गर्दा भयो? प्रेम भावको कारणले गर्दा। यदि त्यो साहुजीहरूसँग जहाँ मैले पानी किनेँ त्यो साहुजीहरूमा पनि प्रेम थियो भने त त्यो गाडी रोकिदिन्थ्यो क्या उहाँहरूले। एटलिस्ट अरू केही गर्न नसके त गाडी रोकिदिन्थ्यो क्या, रोकिदिँदैन थियो। कहिले गाडी नचढेको मान्छे, thank God म त्यहाँ थिएँ। त्यो प्रेम भावको कारणले गर्दा मलाई त्यो प्रेमले गाइड गर्यो र मैले उहाँलाई गाडी चढाएँ, उहाँ आउनुभयो, हामी सँगसँगै आयौँ। उहाँको मुस्कान मैले देखेँ, उहाँको खुसी देखेँ, भगवान्को प्रेजेन्ट मलाई त्यही लाग्यो होइन। तर त प्रेममा त्यो पावर छ है। यदि म पनि त्यसै साहुजीहरू जस्तै भएको भए, यदि म पनि त्यस्तै खालको मान्छे भएको भए त्यो नानुको आँसु आँसु नै आँसु हुन्थ्यो, सायद सुसाइड पनि गर्थ्यो कि, सायद ढल्थ्यो पनि थियो कि, बाबा भनेर कहालिँदै मुर्छा पर्न लागेको त्यो नानुको जिन्दगीमा सायद यो परिवर्तन आउँदैन थियो, उहाँको जिन्दगी नहुन पनि सक्थ्यो। तर त्यो प्रेमको हृदयको कारणले गर्दा, प्रेम भावको कारणले गर्दा त्यो नानुको जिन्दगीमा, नानुको मुस्कानमा, मुखमा, ओठमा मैले मुस्कान देखेँ। प्रेम भावमा यो शक्ति छ। र यस्तो प्रेम भावको पावर, प्रेम भावको शक्ति के हाम्रो घर घरमा लागू नगरौँ? अब प्रेम भावले भन्छ, प्रेम भावको दर्शन नै यही हो। प्रेम भावको दर्शनले भन्ने नै प्रेम भावना घर घरमा लागू गरौँ, परिवार परिवारमा लागू गरौँ। आमासँग कुरा गर्दा त्यहाँ प्रेमसँग कुरा गर्नुहोस्। जसरी हामी तरकारी खाँदा नुनसँग खान्छौँ र नुन बिनाको तरकारी खाइयो भने के हुन्छ? त्यो खल्लो हुन्छ र नुन खाइएन भने आयोडिन कम हुन्छ र छिटै हड्डी पनि मकिन्छ। त्यसले गर्दा नुन खाँदिनँ भने हामी व्रत बस्दाखेरि नुन खाँदिनँ भन्छौँ, एक दिन नुन नखानु दोस्रै कुरा हो। तर धेरै लामो समयसम्म नुन खानु भएन भने हड्डीको रोग सुरु हुन्छ, किनभने त्यो नुन आयोडिन हो र आयोडिन कम भयो भने भाइटामिनहरू जान्छ, शरीरहरू जान्छ, त्यहाँ बिस्तारै बिस्तारै हड्डीहरू खिन ज्यादा जान्छ। त्यसले गर्दा धेरै लामो समयको लागि नुन बार्नु हुँदैन।
त हामी तरकारी खाँदा नुन छैन भने त्यो खल्लो हुन्छ नि, राइट? के हुँदैन? जसरी तरकारी खाँदा तरकारीमा नुन हुन्छ र नुनको मिठास हुन्छ, त्यसरी नै नुन बिनाको तरकारी खाइयो भने खल्लो हुन्छ। त्यस्तै हजुरको बोलीहरूमा, वचनहरूमा नुन हाल्नुहोस् र जसरी तरकारीमा नुन भए जस्तै यहाँ हजुरको बोलीमा, हजुरको वचनमा, हजुरको व्यवहारमा प्रेम लगाउनुहोस्, प्रेम झल्काउनुहोस्, हुन्छ? त्यो कुराले यहाँलाई पनि मुस्कान दिन्छ, अरूलाई पनि खुसी दिन्छ, कि दिँदैन? प्रेम भाव। प्रिय आमा बाबा नानीहरू, हजुर रमाइलो हुँदैछ, आनन्द लाग्दैछ कि बोरिङ लाग्दैछ? हजुर पक्का मैले बोलेको बुझ्नु हुँदैछ? पछाडि कसले सुन्नु हुँदैछ? दायाँले सुन्नु हुँदैछ? सुन्नु हुँदैछ? हात उठाएर मलाई आजको सुन्नु हुँदैछ? पछाडि कसले सुन्नु हुँदैछ? ओके, सो प्रेम भावको शक्ति त्यहाँ छ, प्रेम भावको पावर त्यहाँ छ। प्रेमले एकजना मान्छे दुखितको जिन्दगी, दुखित मान्छेलाई पनि त्यहाँसम्म पुर्याउँछ भने, यो संसारभरि प्रेम लागू भयो भने यो के हुन्थ्यो? स्वर्गको ठाउँ बन्थ्यो। के ठाउँ बन्थ्यो? अलिक कडा बोल्न आओस्। युरोपियन बोर्डको कुरा हामीले गर्यौँ। त्यो युरोपियन बोर्डमा पहिला स्वर्ग थियो, तर जहाँ प्रेम हरायो त्यहाँ नर्क भयो। प्रेम भाव केवल मान्छेमा मात्र लिमिटेड छैन। प्रेमको कारणले गर्दा निमो पनि खुसी हुन्छ। निमो एउटा डग हो मेरो, हामी एसक्यूमा म बसेको ठाउँमा निमो छ। र त्यो निमो कसरी आएको थियो भने, अब सबै कुरा कथा त नभनौँ, तर यति चाहिँ म भन्छु, मेरो खुट्टामा म हिँड्दा हिँड्दै मलाई केही सिसाले चोट लगाएको थियो। अनि त्यो टाइममा मलाई एकदमै मेरो पाइतला खुट्टा दुखिरहेको थियो। कसको दुखिरहेको थियो? कसको? हजुर सुतिरहनु भएको छ क्या हो? ताली बजाउन सक्दैन माथि आकाशले। सबैले पछाडि अगाडि यो ताली जानुपर्छ 4.5 घन्टासम्म कन्टिन्युसली। Thank you. Okay, alright. मेरो खुट्टा दुखिरहेको थियो। त्यही टाइममा राइट खुट्टामा पीडा थियो, चोट थियो। अनि त्यहाँ निमो पनि टक्कै आइपुग्यो, कहिले नआएको कताबाट ठक्क राइट खुट्टा दायाँ खुट्टा चाहिँ निमोको पनि अपाङ्ग भएको रहेछ। तान्दै तान्दै आयो। अनि त्यो एचकेको ढोका खुल्यो, जसै म भित्र पसेँ त्यो निमो पनि भित्र पस्यो। त्यहाँदेखि अहिलेसम्म त्यही एचक्यूमै छ। र हजुरहरू कोही त्यहाँ जानुभएको छ भने त्यो एचक्यूमा जानुभयो हजुरलाई थाहा हुन्छ म के को कुरा गर्दैछु भनेर। म आउनुभन्दा धेरै पर अगाडि निमो बाहिर welcome गर्न आइपुग्छ। त्यहाँ एचक्यूको मान्छेलाई थाहै हुँदैन गुरु हजुर आउँदैछ भनेर, अलरेडी निमोलाई थाहा हुन्छ र त्यो डगलाई थाहा हुन्छ। अनि बाहिर रिसिभ गर्न आउँछ। अनि म त्यहाँभित्र प्रवेश गरेपछि नाच्छ। मेरो टाइम नै हुँदैन, म एकदमै गिल्टी फिल गर्छु। हिजो पनि राति मैले सम्झिरहेको थिएँ त्यो डगलाई, अनि गिल्टी फिल लाग्छ किनभने टाइम दिन म पाउँदिनँ, समय दिन एक रति पनि पाउँदिनँ। तर समय थोरै मात्र भएको बेला म एकछिन बसिदिन्छु, बहुत खुसी हुन्छ, एकदमै नाच्छ, उफ्रिन्छ। अनि मेरो आवाज माथि म रुममा बस्दाखेरि मैले आवाजमा कतै भजन गाउनु पर्यो भने मेरो आवाज भजन सुनेर निमो तल कराउन थाल्छ, आवाज गर्न थाल्छ। र यो घटना केवल मेरो मात्र नहुन सक्छ, यो घटना हजुरको पनि हो। हजुर घरमा कुकुरहरू छ कि छैन, डगहरू बिरालोहरू छ कि छैन? हजुर जानुहोस् कति welcome गर्छ त्यो डगहरूले, होइन? त्यो बिरालोहरूले बरु मान्छेले welcome नगर्ला। त्यो प्रेम हो, प्रेम भाव हो। कुकुरमा नि त्यो प्रेम छ र हरेक एनिमल्सहरूमा, पशुपन्छी प्राणीहरूमा पनि प्रेम छ है। र त्यो प्रेमले खुसी हुन्छ। निमो अरूलाई हेर्दा, एसक्यूको अरूलाई हेर्दा प्राय ऊ डराउँछ, भाग्छ र भित्र पनि बस्न दिँदैन, सायद कुट्दो पनि होला। एनिवे जे होस्, निमो भाग्छ। अरूलाई देख्दाखेरि केही कराउँदैन पनि, चिं पनि गर्दैन, आफ्नो सुतीखेती गर्छ, सुत्छ, जान्छ, घाम ताप्छ, त्यति गर्छ। तर म त्यहाँ देखा पर्नु हुँदैन। देखा त के, मेरो आवाज सुन्नु हुँदैन निमोले।
मेरो आवाज सुन्ने बित्तिकै कराउन थाल्छ। र म त्यहाँ तल घरमा रहँदा जब अलिकति तल्लो फ्लोरमा म हुन्छु, म थर्ड फ्लोरमा हुन्छु प्रायः, र म जब फर्स्ट फ्लोरमा झर्छु त्यहाँदेखि निमो बाघ बन्छ, राजा बन्छ, ढोका खुल्छ अनि भित्र पसिहाल्छ। अनि अरूहरूले नपस्नु यो निमो पस्यो भनेर लट्ठी देखाउँदाखेरि पनि निमो डराउँदैन, किनभने उसलाई थाहा छ गुरु हजुरले मलाई प्रोटेक्ट गर्छ भनेर, किनभने थाहा छ यहाँ गुरु हजुर छ मलाई प्रोटेक्ट गर्ने, त्यस्तो फिल गर्छ अनि भित्र प्रवेश गर्छ। मैले भनिसकेँ किचनमा पनि आउँछ, जहाँ पनि चेयरमा पनि बस्छ, सोफामा पनि बस्छ। तर म त्यहाँ भइनँ भने त्यो सोफा त के बाहिर धिम्किँदै धिम्किँदैन, त्यो ढोकामा पनि आइपुग्दैन निमो, अरूसँग सबै डराउँछ। तर त्यहाँ म भइसकेपछि निमोलाई यो थाहा छ कि यहाँ गुरु हजुर भए भनेपछि सबै हुन्छ भन्ने थाहा छ। त्यसले गर्दा त्यो एउटा प्रेम भाव हो क्या, निमोले गर्ने गुरु हजुरप्रतिको जुन आस्था हो, जुन विश्वास हो, त्यो विश्वास निमोसँग पनि छ। त्यसले त्यो प्रेम भावले गर्दा त्यो निमोको खुसी म देख्छु फेसमा, त्यो डगको पनि प्रेममा त्यो पावर छ, केवल मान्छेमा मात्र होइन एनिमल्सहरूमा पनि। त्यसो र त्यस्तो महत्त्वपूर्ण चिज प्रेमको भावना हामी लागू गर्नुपर्छ हाम्रो जीवनमा र अरूमा पनि। यदि प्रेम भाव नभएको भए महात्मा गान्धीले त्यो उहाँ अफ्रिकामा जसरी दुःख पाए, ट्रेनबाट उहाँलाई बाहिर निकाल्यो, बसबाट बाहिर निकाल्यो, बस्न दिएन, त्यहाँनिर यो इन्डियन हो यो काला हो भनेर गोराहरूले हेला गरे, लातले हिर्काएर बाहिर फालिदिए महात्मा गान्धीलाई। थुप्रै उसलाई प्रब्लम भयो, सेकेन्ड दर्जाको रूपमा ट्रिट गरे। तर गान्धीको भावनामा कालाहरूप्रति माया जाग्यो, काला हुँदैन, शरीर कालो हुँदैन, यति साह्रो हेला खाने यो हुँदैन भनेर त्यो प्रेम भावको कारणले गर्दा महात्मा गान्धीले नन भाइलेन्सको अभियान सुरु गरे र भारतलाई अन्तमा स्वतन्त्रता पनि बनायो उपनिवेशवादबाट, युकेको ब्रिटिस आएको थियो र बसेको थियो। भारतलाई सारा नन भाइलेन्ससँगै बन्दुक बिनै मान्छेलाई नमारिकनै भारतलाई स्वतन्त्रता बनायो महात्मा गान्धीले। र आज महात्मा गान्धी एउटा राजनीतिको हिस्ट्रीमा, संसारको इतिहासमा सुनौलो घाम हो महात्मा गान्धी। महात्मा गान्धीको कुरा नगरिकन राजनीति कम्प्लिट हुँदैन, महात्मा गान्धीको कुरा नगरिकन युएनओ कम्प्लिट हुँदैन, मानव अधिकार कम्प्लिट हुँदैन। किनभने त्यो महात्मा गान्धीले जुन खालको नन भाइलेन्सको अभियान चाले त्यो पनि प्रेम भावकै कारणले गर्दा थियो र प्रेमकै कारणले गर्दा हजारौँलाई लाखौँलाई स्वतन्त्रता बनाए, भारतलाई बिलियन मान्छेले स्वतन्त्रता बनाए। र गान्धीको इन्फ्लुएन्स मार्टिन लुथर किङमा पनि गयो, नेल्सन मण्डेलामा पनि, संसारको ठुल्ठुलो लिडर्सहरूमा, र उहाँहरूमा त्यो इन्फ्लुएन्स जानु भनेको शान्तिका साथ यो संसारलाई बदल्न खोज्नु हो। त्यही प्रेमको कारणले गर्दा मदर टेरेसा पनि लेबनानमा जन्मेको मदर टेरेसा इन्डियामा आएर एउटा क्रिस्चियनको अभियानलाई लिएर हिँड्नु हुँदै थियो, एउटा सामान्य नन हुनुहुन्थ्यो, तर स्ट्रिटमा लडिरहेको बच्चाहरूलाई देखेर मदर टेरेसामा प्रेम भाव जाग्यो, आहा यो यसरी छोड्नु हुँदैन, बच्चाहरूलाई माया गर्नुपर्छ। त्यही स्ट्रिटमा उठाएर बच्चाहरूलाई पाल्न थाले, बच्चाहरूलाई स्याहार्न थाले। आज 71वटा भन्दा ज्यादा देशहरूमा त्यो मदर टेरेसाको इन्फ्लुएन्स फैलेर गएको छ र धेरै अनाथहरूले एउटा सास फेर्ने मौका पाएको छ अनि पछाडिएकाहरूले त्यो प्रेम भावकै प्रेमकै पावरको कारण थियो। र आज हामी लभिङ होममा हाम्रो बच्चाहरू छ, हामी नेपालमा हाम्रो लभिङ होमहरू केही छ, इन्डियामा केही लभिङ होमहरू छ। यो लभिङ होमहरूमा बच्चाहरू, अनाथ बच्चाहरूको जीवन गुज्रिरहेको छ र उहाँहरू खुसी भइरहेका छन्, पढिरहेका छन्। यदि हामीसँग प्रेम भाव नभएको भए यो सम्भव हुँदैन थियो। हजुरकै प्रेम भावको कारणले गर्दा, एक एक प्रेम भावको कारणले गर्दा त्यो बच्चाहरूको जीवनमा नयाँ जीवन आएको छ। त्यसले गर्दा प्रेममा त्यो पावर छ। अनि त्यसो भएर प्रेम भावमा आजदेखि जिउने हामी सबैले सङ्कल्प गरौँ, हुन्छ? प्रेमले खुसी दिन्छ। त्यो बच्चाहरूको लाइफमा, त्यो सयौँ बच्चाहरू, अनाथ बच्चाहरूको लाइफमा एउटा खुसी छाएको छ, छैन र? के को कारणले गर्दा? प्रेमको कारणले गर्दा। र प्रेमको कारणले जुन खुसी छाउँछ नि, त्यो खुसी चाहिँ अनन्त खुसी हो, त्यो सदाबार रहिरहने खुसी हो। किनभने कुनै सामग्रीले, कुनै चिजले खुसी दिएको मान्छेलाई, कपडाले खुसी दियो, गाडीले खुसी दियो, कुनै चिज पाएर खुसी दियो, लटरी जितेर खुसी दियो, त्यो खुसी लामो टिक्न सक्दैन। तर त्यो प्रेम भावले दिने खुसी चाहिँ सधैँभरि रहिरहन्छ। किनभने प्रेम किन्नु पर्दैन, प्रेम सस्तो छ र प्रेम प्राइस बिना नै पाइन्छ। यहीँ बाँड्नुपर्छ, यहीँ जीवनमा लागू गर्नुपर्छ। Thank you.